यत्रो पहिला फेरि यो डबरा बनाउनु भयो हो। यो पहिलाको यत्रो यो एक कसौटी सक्यो पहिला बाँडेर हिजो।
मान्छेले
ए
यति छ त्यहाँ छ।
कति सजिलो हो मान्छेलाई, कति दुःख गरेर सिन्की बनायो।
अहिले पोल्ट्री साइली माइली लगाएन, अब कालो भएको थियो पातको मात्रै अब बिनेर छानेर त्यो उ गरेको सिन्की त मिठो मिठो थियो, कालो भएको सुक्यो राम्रो छैन कि नानी लैजा भनेर ल लान्न मत भने ओर्लीभरि लग्यो। कतिजनालाई दिएँ भने चिलाउनु घरि इरान हाम्रो कहीँ
सजिलो
साइलीलाई पनि देखाएन है, मैले माग्दा पनि माया छैन, दिँदा पनि देखाएन।
हिजो कि अस्ति सिन्की निकालेको सालीले यिनीहरू
दिने चुप लाएर बस्ने हो।
कति नराम्रो भयो मान्छे दिने होइन, भएको कुरो त बढी बढी खानुपर्छ नि।
अब एक कसौडी गराउनु भने अर्को ठुलो मुलाको ऊ भइसक्यो गाँठे उखाल्न कस्तो होला?
फेरि
अब ढेकी चलाउनु हुन्छ कि हुन्न होला?
ए भने त 3 बोतली हुनुभयो अझै।
ढेकी चलाउनु हुन्छ कि हुन्न होला? पुजारी बस्यो। अझै पिठो चामलको मात्रै गराउने कि मकैको पनि गराउने हो र? कसो यो त
मकैको मिसाउने न,
मिसाउने हो कि त्यति
होइन कि अलग अलग डालीमा राख्ने हो कि, मकैको अलग, चामलको अलग, अन्न पानी धान पनि राख्ने,
घरमा जे जे छ त्यही त्यही राख्ने हो कि अन्तबाट कहाँबाट लिएर राख्ने हो?
धान त भएको राख्ने,
आफ्नो घरमा भएको उब्जाउ भएको देखाउने होला क्या।
कोदोको पिठो पनि कोदो पनि राख्ने।
कोदो पिसेर भर्खर त काटेको छ, पुरानो हुने छैन।